दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त, जुन अहिले काङग्रेस र एमालेमा रोइलो दोहोरी खटपट चलिरहेको छ, जुन गिरिबनदु र हरेक विषयवस्तुमा गगन थापा, बिस्वप्रकाश र केपी ओलीको चर्काचर्की परिरहेको छ। हेर्नुहोस् दृश्य।
गरेर 70 बिघा जमिन त्यही गिरिबनदु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने। उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबनदु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा। जुन सरकार आए पनि यो गर्नै पर्छ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँबाट निकाल्न खोजिँदैछ। हामी यतिसम्म गर्छौँ कि दुईटा मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, त्यो मिल्छ मिल्दैन, त्यो कसैले चार हुन्छ हुँदैन। ए ठुला ठुला दल
दर्शकहरू, अहिले गिरिबनदु गिरिबनदु भनेर जुन विपक्षले प्रतिपक्षले अहिले बल्ल गगन र बिस्वप्रकाशले मुख खोलेका छन्। केपी ओली तयार हुनुपर्छ, जुन संसदमा फाइल छिटै खोल्नुपर्छ, यो लुकाउन ढाकछोप गर्न मिल्दैन भनेर भनिसक्नु भएको छ। केपी ओलीले पनि गिरिबनदु गिरिबनदु भनेर गीत गाउने गरेको छ। त्यो गिरिबन्धुको बारेमा खोल्नुपर्छ, मलाई आरोप नलगाउनुहोस् भन्ने जस्तो कुराहरू गर्नुभएको छ। आउनुहोस् विषयवस्तुतर्फ लगाउँ। दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आर्ट। दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु म नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, आजको विषयवस्तु रहेको छ जुन गगन थापा, केपी ओली र बिस्वप्रकाशबिच चर्काचर्की परिरहेको छ। गिरिबनदु फाइल तुरुन्तै खोलिनुपर्छ, कोही कसैलाई ढाकछोप गर्न मिल्दैन भनेर बिस्वप्रकाश र गगन थापा कुर्लिएका छन् भने संसदमा केपी ओलीले पनि गिरिबनदु गिरिबनदु भनेर गीत गाउने गरेको पाइएको छ, जुन गीत बन्द गर्नुपर्छ, खोल्छु भनेर भने जस्तो गरिएको छ। आदरणीय दर्शकहरू, हेर्नुहोस्, यी सबै भ्रष्टहरू मिलेर जुन यो आफ्ना फाइलहरू ढाकछोप गर्नको लागि हो, यो रोइलो मचाएको मात्रै यो खोलिँदैन भन्ने मात्रै हुन्, कहिले खोलिन्छ हेर्नु होला दर्शकहरू। दर्शकहरू, तपाईँको धारणा यो भिडियोप्रति र यो भनाइप्रति कस्तो रहेको छ, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्नुहोस्, एकैछिन यो कुरा सुन्नुहोस् त।
यसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र
ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढाएर छौँ, 84मा ठुलो दल बन्ने। काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। यहाँ पनि आरोप छ। आरोप के छ भने दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। हदबन्दी भन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबनदु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको ध्यानमा फिर्ता ल्याऊ। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ, त्यो अनुगमन समिति तुरुन्त बनाऊ। निर्णयसँग बाँधिएका छौँ हामी, यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो। यसलाई सँगको बिआरआईको कुरा छ रहेछौँ। जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काका भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्।
Please subscribe, like and touch bell icon.
यिनै आरोपहरू यसबाट पनि भाग्ने होइन, हाम्रो कामबाट देखाउनुपर्छ। हामीले धेरै बोल्ने होइन। Action speaks louder than words. योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्ग्याएको छ यो सरकारले प्रष्टसँग भन्नुपर्छ।
अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा
19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबनदु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानिन्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने, उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबनदु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा। जुन सरकार आए पनि यो गर्नै पर्छ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँबाट निकाल्न खोजिँदैछ। हामी यतिसम्म गर्छौँ कि दुईटा मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, त्यो मिल्छ मिल्दैन, त्यो कसैले चार हुन्छ हुँदैन। ए ठुला ठुला दलहरूले
जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र
ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्र स्वतन्त्र पार्टीको त दाबी छ त 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढाएर छौँ, 84मा ठुलो दल बन्ने। काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। यहाँ पनि आरोप छ। आरोप के छ भने दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबनदु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो अनुगमन समिति तुरुन्त बनाऊ। निर्णयसँग बाँधिएका छौँ हामी, यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सँगको बिआरआईको कुरा छ र यसको जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, त्यसैले नागरिकको व्यक्तिगत अधिकारबाट।
Please subscribe, like and touch bell icon. आदरणीय दर्शकहरू, यो कुरा सुन्नुभयो जुन रोइलो मचाएर तपाईँ हामीलाई भुल भुलैयामा पार्ने मात्रै हुन्, जुन जनताको आँखामा छारो हाल्ने भने जस्तै गर्ने, त हाने जस्तै गर्नु म रोए जस्तै गर्नु, त रोए जस्तै गर्नु म हाने जस्तै गर्नुला भनेर दुनियाँ नौटङ्की र नाटक गरिरहेको पनि यो देखिन्छ। दर्शकहरू हेर्नुहोस् कहिलेसम्म खोलिन्छ। आजको भिडियो कस्तो लाग्यो दर्शकहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँ विश्वभरि कुन ठाउँ र कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला दर्शकहरू। र आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ र ताजा जानकारीमूलक भिडियो ल्याइरहनेछु। Thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।